मान्छेलाई के भयो?
मान्छेलाई यार यहाँबाट जानी जानी त्यहाँसम्म गएर चक्काको पुलले चक्का
साथीहरू, welcome to back my new video. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। फेरि पनि तपाईँहरूको साथमा मैले नयाँ भिडियो लिएर आइसकेको छु। ढिला नगरी आजको भिडियो सुरु गर्नेछु, हेरेर अन्तिमसम्म साथ दिनुहोला। त्यो चाहिँ काठमाडौँ होइन, बालकुमारीको भ्यू हेर्नु यस्तो हरियाली छ अहिले, जे होस् हराभरा बनाइदिएको छ कि बालेनले। हेर्नु हाइवे छ, यत्रो हाइवेको छेउमा यत्रो पुरै के हरियाली चाहिँ जे होस् बनाइदिएको छ। अहिले त भएन भनेर पुरै फलफुलहरू पनि रोपिदिएको रहेछ है। जुन चाहिँ देखेको थिएँ मैले आरुहरू, अनि त्यसपछि नस्पति, अनि सुपारीहरू होइन, अनि अनारहरू पुरै फलिरहेको देखिरहेको थिएँ। अहिले चाहिँ म यत्तिकै हिँड्दै वाक गरिरहेको छु है। बाटोमा चाहिँ के के हुन्छ म तपाईँहरूलाई देखाउनेछु। त्यो साथीहरू एकछिन त्यो बालकुमारीको त्यो पुलमा गएर बस्छु, यसो दृश्यहरू हेर्नु पऱ्यो। मान्छेहरू चाहिँ टन्नै बसिरहेको छ देख्न सक्नु। त्यहाँ जस्तो टक्क उक्लिएको। त्यस अहिलेको लागि एकदम हिँड्नको लागि चाहिँ एकदम राम्रो छ कि काठमाडौँमा चाहिँ। यस हरियालीले गर्दाखेरि एकदम राम्रो छ। चाहिँ साथीहरू म चढ्दैछु है यहाँ टक्क लगाएर माथि पुलमा। एकछिन चाहिँ यहाँबाट भ्यू हेर्नु पऱ्यो कि कस्तो देखेको रहेछ। मैले हटाइसकेको थिएँ, फेरि यहाँ त व्यापार सुरु भइसकेको छ। यहाँ चाहिँ कुवारखोमा साथीहरू फ्लाइओभर बन्दै रहेछ है। कहिले सिद्धिन्छ बनेर चाहिँ यहाँ तपाईँहरूलाई मैले देखाइरहेको छु। यहाँ काम भइरहेको छ यो फ्लाइओभरको चाहिँ कुवारखोमा है। यहाँ चाहिँ एकदम जाम हुन्छ नि त, त्यही कारणले गर्दाखेरि यो बनाएको है। जस डेभलप चाहिँ हुँदैछ नेपाल। रोडको साइड साइडमा चाहिँ बवाल बनायो क्या अहिले। यो हाम्रो हरियाली चाहिँ दामी छ, यता पनि उता पनि। साथीहरू है एकछिन खाजा खानाभित्र छिरिरहेको थिएँ। यता बालकुमारी पुल अगाडि कता एक्सिडेन्ट भएको छ अरे, तपाईँहरूलाई म एक्सिडेन्ट कता भएको छ म देखाउँदैछु है। हेरेर साथ दिनु होला, कस्तो के भयो म तपाईँलाई अपडेट दिनेछु है।
मान्छेलाई के भयो?
मान्छेलाई यार यहाँबाट जानी जानी त्यहाँसम्म गएर चक्काको पुलले चक्का तानेर। कस्तो कडा होला यार, कस्तो के होला यार।
टाउको तान्नु न, टाउको ढोका लाउनु क्या, टाउको तान्नु। यो यही ट्रक उहाँदेखि मान्छेलाई हानेर उहाँ त्यो टायर मुनि घिसारेर ल्याएछ क्या त्यो मान्छे। ऊ उहाँदेखि घिसारेर ल्याएको, उहाँदेखि। यो टिप्परले? अँ, यो टिप्पर, यसले।
रोक्न पर्दैन यसले, जबरजस्ती ल्याएको यसले। हामीले देखाएको छ आफ्नै आँखाले। त्यसै रिस उठ्छ। त्यस्तो गर्ने हो महाशालाले।
जानी जानी यार, मैले यस्तो
जानी जानी मात्रै हो नि।
साइडबाट भाग्यो म।
कोहीले अया भनेको लाग्न साथ होइन, नरोकिकन जबरजस्ती ल्याएको।
म चाहिँ के भन्न चाहन्छु भने तपाईँहरूलाई एक्सपिरियन्स छैन, अलिकति उ छ भने चाहिँ गाडीहरू बाइकहरू चाहिँ नचलाउनु होला। यहाँ तपाईँले देखिसक्नु भयो होइन, नन स्टप गाडीहरू आएर हुन्छ, एक्सिडेन्ट हुने सम्भावना हुन्छ है। त्यही भएर अब टिप्परहरूदेखि त एकदम सावधान हुनुपर्छ। टिप्परले त एकचोटि ठक्कर हानिदिएपछि सिधै मारेर मात्रै छोड्छ होइन। त्यो कारणले अलिकति केयरफुल हुनु होला। भर्खर एकजनाको सायद मलाई लाग्छ मृत्यु भइसक्यो जस्तो लाग्छ होइन, ज्यान गइसक्यो जस्तो लाग्छ। प्रहरीहरू निकै हुनुहुन्थ्यो होइन, एम्बुलेन्स बोलाएर एम्बुलेन्समा हालेर लगेको छ, सायद मृत्यु भइसक्यो जस्तो लागेको छ त्यो मान्छेको चाहिँ। त्यस्तो हुन्छ। अब जब ठक्कर मात्रै दिएको रहेछ होइन, अब जानी जानी चाहिँ पेलिदियो होइन, मारिदियो, त्यस्तो हुन्छ होइन। अलिकति केयरफुल भएर चलाउनु होला चलाउनेहरूलाई पनि। एक्सपिरियन्स छैन भने चाहिँ यहाँ चलाउँदै नचलाउनु भन्छु होइन। आफ्नो ज्यानभन्दा ठुलो कुरा केही पनि होइन, त्यही नै भन्न चाहन्छु। भिडियोमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला। फेरि पनि यस्तै नयाँ भ्लगका साथमा उपस्थित हुनेछु। अहिलेका लागि बिदा चाहन्छु। बाई।